अनि राँगा कति हजारको थियो लगभग?
लगभग राँगा 2 लाखको लगभग थियो।
2 लाखको लगभग थियो नेपाली। यो गाउँमा कति दिनदेखि चोरी हुँदैछ?
ए लकडाउनदेखि यहाँ सुरु भएको छ।
लकडाउनदेखि।
यो चोरी हुने कि मतलब वडा अध्यक्षलाई आमन्त्रित गर्नुहुन्छ तपाईँहरू पनि बैठक?
अध्यक्ष सदस्यज्यू, तपाईँ पनि बैठक गर्नुहोस्। यो पीडितको लागि कुनै व्यवस्था, कुनै एउटा बाटो।
दुःख नि दुःख।
तपाईँ अनि किन हेर्नु भएन कि राँगा तपाईँको 2 लाखको राँगा? तो नमस्कार दोस्तों, मैं आज मौजूद हूँ मेरे ही गांव में महेशपुर भांगबारी पर। तो यहाँ पर एक देखा गया है कि एक बड़ा सा घटना हुआ है। तो देखा गया है कि भैंस होता है ना, भैंसी चोरी हुआ है। तो उसी के घर में अभी मैं मौजूद हूँ। तो उन्हीं से अभी सवाल जवाब करेंगे कि किस तरह से चोरी हुआ, क्या कारण से चोरी हुआ, आप चोर को देखे या क्या, मतलब उसी के बारे में। पीड़ित अवस्था में है, बहुत दुखी अवस्था में है, तो उसी से जानकारी लेंगे कि कैसे चोरी हुआ। तो आइए कैमरामैन थोड़ा। तो यहाँ पर देखिए इधर मौजूद है घरगिरी। तो तपाईँको नाम बताउनु।
शम्भु।
यो तपाईँको चोरी भयो लगभग कसरी चोरी भयो?
चोरी अब राति
2 बजे
2-1 बजीतिर चोरी भएको। चोरी भएको मैले थाहै पाइनँ।
थाहा पाउनु भयो।
अनि 3 बजीतिर उठ्दाखेरि मैले राँगा हेरेको छैन,
राँगा हेर्नु भएको छैन। चोरलाई हेर्नु भएछ कि मतलब अलिकति पनि थाहा पाउनु, कुकुरहरू कतै कराउँदै थियो कि राँगा लगेको भनेर पनि थाहा पाउनु भएको थियो?
केही थाहा पाइनँ,
अब चोरी गरेर तपाईँ के भन्नुहुन्छ कि मलाई चोरी भयो कि तपाईँले प्रशासनलाई खबर गर्नुभएको थियो?
गरेको थिइनँ।
गर्नुभएको थिएन। किन गर्नुभएको थिएन? केही कारण?
कारण मैले भ्याइनँ जानु।
जानु भ्याउनु भएन, जानु भ्याउनु मतलब अब एकदम चिन्तितमा हुनुभयो कि मेरो राँगा हरायो भने तपाईँ खोज्नुभयो होला चारैतिर। अनि मलाई हेराइदिनु कि कहाँबाट राँगा लगो अनि कसरी राँगा लगेर अलिक उठेर हेराइदिनु मलाई।
यहाँबाट
टाटी काटेर लगेको
टाटी काटेर यहाँबाट छिराएछ खम्बा, एक खम्बामा एउटा बाँधेको थियो,
ए भन्नुभयो थियो, एउटा यहाँ भन्नुभयो थियो, एउटा उता बाँसको खम्बामा भन्नुभयो थियो, अनि
अनि यहाँबाट टाटी काटेर यहाँबाट छिराएर लगेको छ।
यताबाट यतै छिराएर लगेछ है। तपाईँले थाहै पाउनु भएन पुरै लगो, मतलब तपाईँ भित्र सोध्नु भयो थियो। कुन बार लगेछ? सोमबार कि कुन दिन थियो त्यो बार?
सोमबार
सोमबार
सोमबार थियो, लगभग सोमबार थियो। अनि भन्नु कि यता क्यामेरामा हेरिदिनु तपाईँ, यता क्यामेरामा हेरिदिनु। आइतबार राति लगेको थियो। दर्शकबिन हेर्नु सक्नुहुन्छ। अनि राँगा कति हजारको थियो लगभग?
लगभग राँगा 2 लाखको लगभग थियो।
2 लाखको लगभग थियो, नेपाली 2 लाखको थियो।
नेपाली
अनि तपाईँ के माग्नुहुन्छ कि प्रशासनसँग केही न्याय माग्नुहुन्छ कि टोल विकास समितिसँग केही न्याय माग्नुहुन्छ कि वाडा अध्यक्षसँग केही न्याय माग्नुहुन्छ कि मलाई न्याय दिलाइदियोस् कि मेरो राँगा हरायो?
दिलाइदिए त राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो। त म भन्न चाहन्छु कि उहाँले न्याय माग्नु हुँदैछ, न्याय दिलाइदिनु। यता पनि गाउँको मान्छे एक दुईजना आएको छ, उनीहरूसँग पनि म सवाल जवाब गर्छु कि अहिले उहाँ चाहिँ पुरा पीडित हुनु भएछ, त उहाँको लागि मतलब के न्याय दिलाइदिनुहुन्छ तपाईँहरू? के गरिदिनुपर्छ कि चोरी भयो? लगभग कति दिनदेखि यो चोरी हुँदैछ लगभग गाउँमा?
गाउँमा यस्तो मेरो बड्कु हेम्ब्रम।
तपाईँको नाम भन्नु पहिला। त यो मैले सवाल सोधेको तपाईँ जवाब दिनु, न्याय
न्याय
अलिक साह्रोले बोल्नु तपाईँ।
न्याय चाहिँ अब दिलाउनु चाहिँ पर्थ्यो, तर अब कसले दिलाइदिने?
प्रशासनले तपाईँहरूले खबर गर्नु भएन, उहाँले खबर गर्नु भएन।
कसैले त प्रशासनलाई कसैले पनि खबर दिएन।
लगभग यो गाउँमा कति दिनदेखि चोरी हुँदैछ?
ए लकडाउनदेखि यहाँ सुरु भएको छ।
लकडाउनदेखि।
यो चोरी हुने कारण के हो कि कसरी यताबाट केही गोरु खेदाउँछ मियाहरूले कि चोरी हुने या कुनै कारण अझै अर्कै छ कि?
त्यो त हामीले त्यही आइतबारकै दिन नै हप्काएको थियौँ गोरुबाट।
है गोरुवालाले हप्काउनु भएको थियो है। प्रशासन आएको थियो बेलुका, प्रशासनले के भन्नुभयो?
प्रशासन त राँगा चोरी भएको बिहान आएको थियो,
अनि वडा अध्यक्षलाई खबर भएको छ कि छैन? खबर गर्नुभएछ कि छैन?
त्यहाँ पनि छैन खबर दिएको।
टोल विकास समिति पनि आउनु भएछ नि, खबरै गर्नुभएछ छैन? किनकि
कसैलाई पनि हामीले खबर दिएन।
त्यो खबर नदिनुको कारण कि भ्याउनु भएन कि सबै आफ्नो काममा बिजी हुनुहुन्थ्यो? किनकि उहाँको 2 लाखको राँगा हराउनु भएछ।
अब उहाँ पनि यताउति खोज्दाखेरि उसलाई पनि ढिलो ढिलो भयो।
टाइमै ढिलो भयो, उहाँले पनि खबर गर्नु भएन।
अब पीडित मान्छे नै अगाडि भएन भने अब गाउँको कसरी अगाडि बढ्छ?
तपाईँको कुरा पनि सही हो। अझै के भन्नुहुन्छ चोरको लागि त अब तपाईँहरूले उहाँलाई मतलब यो बन्द होस् भनेर चोरी हुँदैन भनेर केही कारण मतलब केही गर्नुपर्छ कि प्रशासनलाई पनि कडा हुनुपर्छ या केही
त्यही अब अलिकति चाहिँ अलिक हेरविचार गरिदिनुपर्छ प्रशासनलाई पनि।
प्रशासनलाई कडा भइदिनुपर्छ? किनकि प्रशासन कडा हुँदा त्यति चोरी हुँदैन गाउँमा चोरी हुँदैन। तपाईँ भन्नु यता पनि सोध्छौँ हामी। तपाईँको नाम बताउनु।
मेरो नाम बाबुराम हँसदा।
बाबु, तपाईँ भन्नु कि यो अहिले घटना भएको छ, यो घटनाको मतलब मूल के निकाल्ने कि उहाँलाई पीडित अवस्थामा हुनुहुन्छ कि घरगिरी, उहाँलाई के न्याय दिलाइ हुन्छ तपाईँ त्यही भनिदिनु।
तपाईँ उहाँको घरगिरीको पीडितलाई कुनै दिलाइदिनु, गरिब मान्छे हो। अब यिनीहरू नानी नानी छोराहरू रोएको रोए गर्दैछन्। अब उसले पनि हामीले आएर विचार गर्दैछौँ, यसो के गर्नु के गर्नु भनेर। अब त्यही भनेर हामी तपाईँलाई सँग अलिअलि यो खोजेको।
तपाईँ यो भन्नु कि प्रशासन यहाँ अलिक आइदिँदा, ड्युटी राम्ररी गरिदिँदा, बस्तीमा टाइम टाइममा जहिले एनी टाइम त आउने होइन, तर आइदिँदा अलिक चोरी कम्ती हुन्थ्यो होला।
कम्ती हुन्छ। प्रशासन अलि आइदियो भने अलिकति यहाँ चोरी पनि अलि बन्द हुन्छ। टाइम टाइममा आउँदै गर्नु र मान्छे पनि चोरहरू पनि भन्छ कि बा यहाँ ड्युटी पुरा होइसकेको छ भनेर डराउँछ।
डराउँछ। तर यो अब उहाँको राँगा चोरी भएछ त बैठक सैठक केही बसाउनु भएछ टोलमै गाउँमै केही नै?
गाउँमै गाउँमै बैठक हामी बनाएको।
वडा अध्यक्षले आमन्त्रित गर्नुहुन्छ कि हुन्न? उहाँ भिडियो हेर्नुहुन्छ वडा अध्यक्ष सन्तु कार्कीजी, तपाईँ पनि भिडियो हेर्नुहुन्छ भने उहाँहरूको पीडितको अवस्थामा हुनुहुन्छ। अहिले 2 लाखको राँगा चोरी भएछ, त उहाँलाई आएर अलिक हेरिदिनु के हुन्छ कसो हुन्छ। यसले छोटो एउटा मेरो अलिक नेपाली कमजोर छ, सरी भन्न चाहन्छु, केही उपाय निकालिदिनु बैठक बसाएर के हुन्छ उहाँलाई। तपाईँ भन्नु कि मतलब वडा अध्यक्षलाई आमन्त्रित गर्नुहुन्छ तपाईँहरू पनि बैठक?
अडक सदस्यज्यू, तपाईँ पनि बैठक गर्नुहोस्। यो पीडितको लागि कुनै व्यवस्था, कुनै एउटा बाटो गर्नुपर्छ।
हजुर के भन्नुहुन्छ कि राँगा चोरीको बारेमा कि यताबाट गोरु पनि खेदाउँछ, गोरु खेदाउने कारणले यताबाट चोरी भइराखेको छ कि गोरु नखेदाएर?
गोरु खेदाउँछ यताबाट। पहिले पनि यसैको राँगा चोरी भयो लकडाउनको बेलामा।
लगभग कति यो गाउँमा कतिचोटि चोरी भयो?
चोरी त 3-4 खेप चोरी भइसक्यो।
3-4 मतलब 3-4 चोटि चोरी हुँदा चाहिँ मतलब केही दिलाइदिएको थियो प्रशासनले या लाइनम्यानले कुन गोरु को म्यान हुन्छ दिन्छ
लाइनम्यानले अलिकति दिएको थियो।
अलिकति दियो, तर चोरलाई फेला पार्ने। यता मामी पनि हुन्छ, तपाईँको नाम बताउनु।
मेरो दुन्दी हाँसदा।
यो राँगा चोरी भएको तपाईँले कति दुःख लाग्यो कि मेरो राँगा चोरी भयो?
लागेन त अनि पुरा दुःख नि दुःख।
तपाईँ अनि किन हेर्नु भएन कि राँगा तपाईँको 2 लाखको राँगा?